मेरो प्यारो ताप्लेजुङ, तिम्रो कोमल वात्सल्य काखमा मलाई जन्म दिने तिमी टुकु टुकु बामे सर्दै त्यो कञ्चनजङ्घा हिमालबाट आएको चिसो हावा अनि सुकेटार जाने उक्काली पानीबाट बगेको अमृत रूपी मिठो पानी अपार स्वर्ग जस्तो हो, त्यही प्यारो फुङलिङमा हुर्कायो मलाई। मेरो प्यारो ताप्लेजुङ कहाँ भुल्न सकिँदो रहेछ कान्लाघारी बुट्यानहरूमा लुकामारी र गुलेली खेलेको, डन्डी बियो गुच्चा र लप्सीको गोटी खेल्दा खेल्दै जवान भएको पोहोर परार म त्यहीँ थिएँ, तिमी थियौ र नै भलाकुसारी गरेका थियौ। आज पनि तिमी विमुग्ध भएर त्यहीँ बसेकी छेउ, म छुइन, त्यसैले हामी विरसिलो भएर बिछोडिएका छौँ। मेरो शैशवकाल, मेरो किशोर अवस्था पखेटा पलाएपछि तिमीलाई छोडेर घोर अन्याय गरे, तर पनि मेरो प्यारो ताप्लेजुङ तिमीलाई कदाचित बिर्सेको छुइन। मेरो मानस पटलमा अमिट छाप भएर थपक्कै बसेकी तिमी मेरो प्यारो ताप्लेजुङ, मेरो अगाध मायालाई कुनै मापनले नाप्न सक्दैन, न कसैले देख्नै सक्छ। मेरो प्यारो ताप्लेजुङ, तिमीलाई स्पर्श गर्न नपाउँदा, तिमीलाई आलिङ्गन गर्न नपाउँदा मनमा कहाली लाग्छ, तडपिएर मनमा हुन्डरी चल्छ। म कुनै रहरले परदेश भासिएको यात्री होइन, म कुनै भ्रमणमा निक्लिएको पर्यटक पनि होइन, म परदेशिएको केवल नाना दाना र छानाको लागि हो। जब तिमीलाई छोडे जति टाढा हुन्छु म, झन गाढा माया लाग्दो रहेछ तिम्रो। मेरो प्यारो ताप्लेजुङ, तिमी र मैले देखिरहेछौँ एउटै जुन र घाम, केवल भूगोलको नक्सामा देख्छु तिमीलाई, तिमी भन्दा म धेरै टाढा छु। तिम्रो सम्झनाले छाती पोल्छ, तिम्रै यादले कैयौँचोटि निसासिएको छु, पागल सरी डाँको छाडी रोएको छु। त्यसैले मेरो सम्झनाको तरेलीमा हरपल तिमी बसेकी छेउ, मेरो प्यारो ताप्लेजुङ तिमी। हजुर, प्रिय कवि चन्द्र मादेन आन्छनको यो मिठो कविताको अंशसँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। ताप्लेजुङ स्थित रेडियो कावेली 95.8 मेगाहर्जको कार्यक्रम कावेलीका लहरमा यहाँलाई स्वागत छ, अभिवादन छ। हामी यस कार्यक्रममा साहित्य, कला र संस्कृतिका अनेकन नागबेली प्रवाहमा डुबुल्की मार्छौँ, स्रष्टासँग कुराकानी गर्छौँ र सिर्जनाहरू प्रस्तुत गर्छौँ। हजुर, आज यसै क्रममा आजको श्रृङ्खलामा हुनुहुन्छ कावेलीका लहरमा कवि हुनुहुन्छ उहाँ, विशेष गरी कविता, मुक्तक लेख्नुहुन्छ, गीतहरू पनि लेख्नुहुन्छ र उहाँ हुनुहुन्छ चन्द्रमादेन आन्छन। उहाँ ताप्लेजुङ जिल्लाको फुङलिङमा जन्मनु भएको हो विषम 2025 सालमा र उहाँको एउटा कविता सङ्ग्रह प्रकाशन छ। यो कविता सङ्ग्रह कुण्ठित मनका चित्कारहरू। कञ्चनजङ्घा साहित्य प्रतिष्ठानको मानार्थ सदस्य हुनुहुन्छ उहाँ र उहाँले कञ्चनजङ्घा साहित्य प्रतिष्ठान अन्तर्गत चाहिँ चन्द्रमादेन आन्छन साहित्यिक पुरस्कार स्थापना गर्नुभएको छ, 3 लाखको अक्षय कोष खडा गरेर। अहिले उहाँ कोटेश्वर काठमाडौँमा बस्नुहुन्छ र हङकङ पनि आवत जावत गरिरहनु भएको छ। विश्व नेपाली साहित्य महासङ्घ हङकङको पूर्व अध्यक्ष हुनुहुन्छ र त्यहाँ हङकङ स्थित त्यहाँ हङकङमै रहेर साझा साहित्य श्रृङ्खला चलाइरहनु भएको छ, त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आज हामी चन्द्रमादेन आन्छनसँग यिनै साहित्यिक भलाकुसारीहरू गर्छौँ, उहाँका सिर्जनाहरू पनि हामी सुन्छौँ र हङकङमा उहाँले गरेको एउटा उहाँको सक्रियतामा भएका विविध साहित्यिक गतिविधिहरूको बारेमा पनि कुराकानी गर्छौँ। ताप्लेजुङसँग त यहाँको ताप्लेजुङको साहित्यिक यात्रासँग त हामी जोडिन्छौँ नै। चन्द्रमादेन आन्छनलाई मैले यो कावेलीका लहरमा स्वागत गरेँ।
नमस्कार प्रस्तोता एवं साहित्यकार टङ्क भट्टराई, हजुरले मलाई यहाँ साक्षात आज यस कावेलीका लहरमा बोल्ने मौका, मेरो साहित्य सिर्जनाहरू प्रपुष्टन गर्ने मौका दिनुभएकोमा हजुरहरू सम्पूर्णप्रति आभारी छु र सम्पूर्ण यस कावेली रेडियोमा सुनिरहनुहुने श्रोताहरूमा हार्दिक हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु।
एउटा सिर्जनाबाटै सुरु गरौँ अब।
म एउटा सानो मुक्तक सुनाउँछु। नेपाली जनताले शास्ति र पीडा पाएको धेरै भयो, भ्रष्टाचार र विकृतिले पराकाष्ठ नागेको धेरै भयो। नेपाली जनताले शास्ति र पीडा पाएको धेरै भयो, भ्रष्टाचार र विकृतिले पराकाष्ठ नागेको धेरै भयो। द्रव्य पिशाच जनशोषकलाई कोरोनाले नछुने रहेछ, द्रव्य पिशाच जनशोषकलाई कोरोनाले नछुने रहेछ। उठौँ जागौँ अब अन्याय अत्याचार सहेको धेरै भयो, उठौँ जागौँ अब अन्याय अत्याचार सहेको धेरै भयो। धन्यवाद।
हजुर। अनि अहिले यहाँ चाहिँ काठमाडौँ कोटेश्वरमा बस्नुहुन्छ र हङकङ पनि आवत जावत गरिरहनु भएको छ।
हजुर सर।
हजुर, अनि हङकङ स्थित पनि यहाँको चाहिँ नि हङकङमा रहेर पनि साहित्यिक गतिविधिहरूमा यहाँको सक्रियता बढेको नै सुन्नमा आएको छ। यहाँको निकट साथीभाइसँगको कुराकानीले यो कुरा मैले अवगत गरेको हुँ।
हजुर
यसको लागि यहाँलाई हार्दिक धन्यवाद। आफ्नो भाषा, आफ्नो कला, आफ्नो साहित्यप्रतिको एउटा ममता, आफ्नो माटोप्रतिको ममत्व भावले बाहिर बसेर पनि एउटा साहित्य साधनामा लागिरहनु भएको छ।
हजुर।
अब त्यहाँ चाहिँ के के कार्यक्रमहरू भइरहेका छन् यहाँको सक्रियतामा?
त्यहाँ हामी हङकङमा लगभग नेपालीहरू हामी 35-40 हजार नेपालीहरू छौँ र हामी मेरै संस्थापनमा चाहिँ पहिला हामीले त्यहाँनिर नेपाली साहित्यिक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले सुरु सुरुमा चाहिँ नि सुरुवातका दिनहरूमा अलिकति पातलो पातलो हुँदै थियो। पछिबाट धेरै साहित्यकारहरू त्यसमा जन्मे पनि, कतिले कृतिहरू पनि निकाले पनि होइन। अनि अहिले पनि त्यहाँनिरबाट निक्लिने साझा साहित्य श्रृङ्खला भन्ने हजुरहरूले बेला बेला फेसबुकहरूमा अन्य ठाउँहरूमा पनि हेर्नुहुन्छ होला पत्र पत्रिकामा, त्यहाँ निरन्तर रूपले चाहिँ श्रृङ्खला महिनामा एकचोटि अन्तिम आइतबार भेला हुने, विशेष गरी त्यहाँ चाहिँ आइतबार बिदा हुन्छ त्यहाँको विदेशमा, अनि आइतबार चाहिँ हामी जहिले पनि नेपालीहरू चाहिँ साहित्य सिर्जनामा हामी कार्यक्रमहरू गरिरहेको छौँ त्यहाँनिर।
हजुर हजुर। ए, कस्तो ठाउँहरूमा गर्नुहुन्छ गर्दा?
त्यहाँनिर हाम्रै नेपालीकै हलहरू हुन्छ होइन, त्यहाँनिर हामी त्यसरी भेला भएर गर्छौँ सर।
हजुर हजुर। यसो गर्दाखेरि एउटा रमाइलो हुन्छ, आफ्नै देशमा बसे जस्तो होइन?
हामी चाहिँ नि आफूमा भएको साहित्य सिर्जनाहरू, कथा कविताहरू, मुक्तकहरू होइन, अनि कसैको त्यस्तो पुस्तकहरू छन् भने अब विभिन्न संस्थाले हामीलाई पठाउँछन् होइन, पठाएपछि हामी त्यहाँ विमोचन पनि गरिदिन्छौँ होइन।
हजुर।
अनि कतिजनाले त्यहाँनिर नयाँ नयाँ पुस्तकहरू उताबाट पठाएर हामीलाई चाहिँ पठाएर लु यसरी तपाईँले ठुलो काम गर्नुभयो भनेर तपाईँहरूलाई सहयोग भनेर पनि त्यसरी पठाउनुहुन्छ त्यहाँनिर। जस रमाइलो हुन्छ त्यहाँनिर, हामी नेपालीहरूको कार्यक्रममै त्यस्तो हुन्छ।
हजुर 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 हजुर। अनि संस्था नै गठन गर्नुभएको छ?
संस्था नै छ, साझा साहित्य श्रृङ्खला भन्ने चाहिँ नि संस्था छ।
हजुर
त्यहाँनिर यो ठुल्ठुलो हाम्रो कार्यक्रमहरूमा यस्तो भानुभक्तको जन्म जयन्ती, लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती होइन, सिद्धिचरणको यस्तो कार्यक्रमहरू हामी निरन्तर रूपले नछुटेकन हामी त्यहाँनिर गरिरहेको छौँ।
हजुर हजुर।
अनि हाम्रो त्यहाँनिर कन्सुलेटहरू पनि हुनुहुन्छ, त्यस्तो ठुल्ठुलो कार्यक्रममा उहाँहरूलाई प्रमुख अतिथिहरू बोलाउँछौँ। त्यहाँकै स्थानीय चाइनिजहरू पनि हुन्छन् होइन, चाइनिजहरूलाई पनि हामी बोलाउँछौँ त्यस्तो गण्यमान्य व्यक्तिहरूलाई।
हजुर। अनि विश्व नेपाली साहित्य महासङ्घ भनेको एउटा विश्वव्यापी साहित्यिक संस्था नै हो। त्यसको हङकङ च्याप्टरको चाहिँ नि यहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो पहिला।
हजुर हजुर, पूर्व म अध्यक्ष पनि थिएँ होइन। त्यो चाहिँ विश्वभर छरिएर बसेको छ। पहिला चाहिँ विश्व नेपाली साहित्य महासङ्घ चाहिँ झन्डै 25-30वटा राष्ट्रबाट चाहिँ सुरुवात गरेर विश्वभरको मान्छेहरूको साहित्यमा चाहिँ नि इन्ट्रेस्टेड साथीहरूको चाहिँ नि यो अगुवाईमा भएको कार्यक्रम हो। अहिले पनि त्यो केन्द्रीय समिति छँदैछ। पहिला चाहिँ के अरे विश्व भन्ने सरै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ सुरेन्द्र इङ्नाम भन्ने चाहिँ हुनुहुन्छ, जो अहिले चाहिँ उहाँ भारतमा हुनुहुन्छ, विभिन्न देशको त्यसरी गरिरहेको छु।
हजुर हजुर। अब यहाँ ताप्लेजुङमा जन्मनुभयो फोङलिङमा होइन?
हजुर सर, मेरो वार्ड नम्बर 4 हो सर, फुङलिङ नगरपालिका।
अहिले कति नम्बर वडा पर्छ? हजुर। कति समय यता रहनुभयो? यहाँ चाहिँ नि रहँदा चाहिँ कस्ता किसिमका चाहिँ नि साहित्यिक गतिविधिहरू हुन्थे? अलिकति साहित्यिक इतिहास, यहाँले चाहिँ नि साहित्यमा बामे सर्दा कसरी प्रेरित हुनुभयो त्यो पनि अलिकति अभिव्यक्त गरौँ न।
म यहाँनिर विद्यालयमा पढ्दाखेरि पनि सानैमा सामान्य विद्यालयकै कार्यक्रमहरूमा कहिले कहिले यसो कविताहरू यस्तो हल्का फुल्का मात्रै लेख्थेँ होइन। अनि जब म यहाँनिर एसएलसी दिएर चाहिँ उता झरेँ उपत्यकामा, अनि त्यसरी मैले एसएलसीमा त्यसरी दिएर म क्याम्पस पढ्नु थालेपछि आइए बिए उता पहिला चाहिँ म के अरे पिपल्स क्याम्पसमा पढेको थिएँ आइए चाहिँ होइन, अनि ब्याचलर चाहिँ यता के अरे आरआर क्याम्पसमा गरेको थिएँ। अनि त्यहाँ दुइटैमा बस्दाखेरि चाहिँ म साहित्यिक कार्यक्रमहरू त्यहाँ पनि क्याम्पसमा भइरहेको थियो, अनि त्यहाँ म निरन्तर रूपले चाहिँ खटिरहेको थिएँ। हो त्यसरी हामी लागेर गरिन्थ्यो साहित्यिक। अनि सर
हजुर हजुर। त्यतिखेर यहाँ ताप्लेजुङमा फोङलिङमा रहँदा चाहिँ अब त्यतिखेर अब कसलाई सम्झिनुहुन्छ यहाँका सहयात्रीहरू?
सहयात्रीहरू भन्दा पनि पहिला त म त गुरुहरूलाई नै सम्झिन्छु। ईश्वरी गुरु हुनुहुन्थ्यो है, उहाँले चाहिँ मिठो मिठो हामीलाई चाहिँ नि साहित्यको यस्तो लहरहरू होइन, अनि गद्य कविताहरू लेख्नुको लागि सिकाउनुहुन्थ्यो। उहाँले चाहिँ नि एकदम मुग्ध भएर चाहिँ नि पाठ गर्नुहुन्थ्यो होइन। अनि त्यस्तै हाम्रो त्यतिखेर विमला मिस हुनुहुन्थ्यो, अहिले पहिला हेडमास्टर पनि हुनुभयो यहाँनिर होइन। हो त्यसरी उहाँहरूले चाहिँ नि पढाउनुहुन्थ्यो। अनि पहिला पहिलाको साथीहरू त अब हामीभन्दा अलिकति जान्ने जान्नेहरू सुन्नु पर्दाखेरि चाहिँ अब रामचन्द्र नेपाल सर हुनुहुन्छ होइन, म जसले मलाई पढाउनु भयो त्यही पनि पढ्नुभयो, उहाँहरूले कविता भन्नुभएकोहरू, प्रदीप भट्टराईहरूले कविता वाचन गरेकोहरू म ध्यान दिएर म त्यसरी सुन्ने थिएँ। तर मेरो चाहिँ त्यस्तो अब्बल हुँदैन थियो उहाँहरू भन्दाखेरि चाहिँ म चाहिँ धेरै आला काँचा नै थिएँ सर।
हजुर हजुर हजुर, जो सम्झनाहरू मिठा रहेका छन्।
सम्झनाहरू आइलाग्छ सर।
हजुर हजुर। अब यहाँले 69 सालमा कुण्ठित मनका चित्कारहरू एउटा नामक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको रहेछ।
हजुर,
यो हङकङबाटै हो कि काठमाडौँ रहँदा हो?
म यो हङकङ गएर नै मैले निकालेको सर, यो हङकङ गएर निकालेको।
ए, हङकङ तेह्रथुम मञ्च हङकङ। हजुर। अब यसभित्रको एउटा कुनै कविता हामी सुन्छौँ, हामी श्रोतालाई सुनाउनुपर्छ, यहाँको आवाजमा सुनौँ।
हजुर सर, हजुर सर, हस्, धन्यवाद सर। कविताको शीर्षक मेरो देश। मेरो देशमा ठिङ्रिङ्ग उभिएको मौन स्तब्ध सगरमाथा छ। मेरो देशमा बोधिसत्व बुद्धको दुर्दान्त पदचाप छन्। मेरो देशका बग्रेल्तीहरूमा अरण्यको जिजीविषा छन्। मेरो देशको मानचित्रभित्र युगान्तकारी वीरङ्गना छन्। प्रकृतिको सुन्दर छटाले मेरो देशलाई स्वर्गकी परिझैँ बनाएको छ। टलक्क टल्केकी माछापुच्छ्रे अन्नपूर्ण र कञ्चनजङ्घाको भीमकाय प्रतिबिम्बले टोलाएकी छिन्। अनि गण्डकी, धौलागिरी, कुम्भकर्ण र सुमेरु पर्वत सरीका गगनचुम्बी टाकुराहरू मेरो मनको फाँटमा बसेका छन्। देउराली, भन्ज्याम, थुम्की र बस्तीहरू, तराईका समतल चुरे भावर हरियालीहरू मेरा मस्तिष्कका क्यानभासमा बसेका छन्। जैविक विविधता, अलैँची चिराइतो एवं यार्सा गुम्बाको गुनिलो खानीले मेरो क्षितिजका निर्विघन लाली गुराँस फुलेका छन्। सक्दिनँ म सीमित खेसराभित्र मेरो माटोको दुर्दान्त, जहाँको ढुङ्गा र माटोमा टेक्दै मेरा खुट्टाहरू बलिष्ठ भए, जहाँको अन्न खाएर जल पिएर मेरा अवयवहरू विकसित भए, जहाँको धरतीमा पैदा भएर आदरार्थी बीजारोपण गरेका थिए। प्रसव वेदनाले छटपटाएकी मेरी आमाको शिरमा सेतो परेवाले ढाकेको घुरघुराएको हुनै पर्छ, नतमस्तक कुण्ठित मानव सागरहरूलाई काम र मामको आमोद अनुभूति दिलाउनै पर्दछ। कल पूर्जा उद्योग धन्दाको इन्द्रियहरूले उजाडिएका तिर्खाएको धरतीलाई छुनै पर्दछ। उजाड बग्रेल्तीका उपेक्षित अकर्मण्यताहरूले सबलाङ्ग पाखुरीहरू चलायमान पार्नै पर्दछ। विप्ल्याटो मनस्थितिका पिपासु कारिन्दाहरूले मानवीय मूर्तरूप आलोकको सीमारेखा कोर्नै पर्दछ। अनकन्टार लेक बेसी खोज र भिर पाखाहरूमा मोटरका असंख्य पाङ्ग्राहरू रगडिनै पर्दछ। पूर्ण निष्पट्ट सन्नाटा छाएका झ्याउकिरीका दियालो बस्तीहरूमा बिजुलीका गुलुपहरू नित्य ताराहरू झैँ चम्किनु पर्दछ। धन्यवाद सर।
हजुर, मिठो कविताको लागि यहाँलाई धन्यवाद। हजुर, अनि यहाँ विशेष गरी कवितामा कलम चलाउनुहुन्छ, मुक्तकहरू पनि लेख्नुहुन्छ।
हजुर, म मुक्तकहरू पनि लेख्छु सर।
अहिले यहाँको मुक्तक पनि सुनौला, अनि गजलहरू पनि लेख्नु भएको छ।
गजलहरू पनि म लेखेको छु सर केही।
अरू अरू
मैले त्यस्तो कथाहरू पनि केही लेख्छु, कथाहरू पनि। अब कथाहरू त यहाँ सुनाउनुको लागि त समय हुँदैन होला होइन।
अनि गीतहरू?
मैले पनि गीतहरू छिटफुट मेरो 3-4वटा गीतहरू चाहिँ रेकर्ड पनि भएको छ होइन।
ए हजुर, मौका मिले हामी यहाँ चाहिँ नि कार्यक्रममा श्रोतालाई सुनाउने पनि छौँ होइन।
त्यस्तो छ सर। हजुर सर।
अनि अब विशेष गरी यहाँ चाहिँ नि ताप्लेजुङमा जन्मनुभयो, अब काठमाडौँमा पनि यहाँ बसोबास गर्नुहुन्छ र हङकङ चाहिँ परिवारहरू सहितै पुरै अब उहाँ बस्नुहुन्छ, अब आवत जावत बेला बेला गर्नुहुन्छ।
आउँछ, म बेला बेला गरिरहेको छु हजुर सर।
हजुर, कुनै व्यवसाय गर्नुहुन्छ उता?
म सामान्य अब सिधै भन्नुपर्दाखेरि म श्रमिक हो, हङकङको मजदुर हुँ सर।
अब यहाँले चाहिँ नि विश्व नेपाली साहित्य महासङ्घ अब त्यतिको संस्थाको चाहिँ नि एउटा नेतृत्व पनि गर्नुभएको रहेछ हङकङबाट, र यहाँले चन्द्र मादेन आन्छन साहित्यिक पुरस्कार पनि स्थापना गर्नुभएको रहेछ र कञ्चनजङ्घा साहित्य प्रतिष्ठानको मानार्थ सदस्य पनि हुनुहुन्छ। एउटा सम्मानित स्थान दिएको रहेछ यहाँको कञ्चनजङ्घा साहित्य प्रतिष्ठानले, र 3 लाख राशिको अक्षय कोष स्थापना गर्नुभएको रहेछ।
हजुर सर।
यहाँ यसको लागि चाहिँ यहाँलाई हार्दिक बधाई म व्यक्त गर्दछु होइन।
हजुर, धन्यवाद सर।
अनि यो चाहिँ कहिले कहिले यहाँ वितरण हुन्छ, एउटा विशेष कार्यक्रमका साथ वितरण हुने गर्छ?
यो चाहिँ यहाँ कञ्चनजङ्घा साहित्य प्रतिष्ठान भन्ने संस्था छ। अनि त्यसमा चाहिँ अब मुख्य पदाधिकारीहरू हाम्रो अहिले पनि साहित्यकार कमल भट्टराईजीको सभापतित्वमा अध्यक्षतामा कमिटी छँदैछ।
अम्बिका हाङमाङ पनि उपाध्यक्ष हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ, हाम्रो शान्तिराम नेपाल पनि हुनुहुन्छ उपाध्यक्ष होइन। अनि उहाँ लगायत अन्य कमिटीमा धेरै हुनुहुन्छ। अनि त्यो त खास भन्यो भने मैले चाहिँ खासमा त्यो चाहिँ एउटा के भने साहित्य ताप्लेजुङमा चाहिँ धेरै पातलियो। हाम्रो ताप्लेजुङको अनुपातमा तपाईँको पाँचथर, इलाम, तेह्रथुम होइन, अनि यही हाम्रो झापा, सुनसरी, हाम्रो छिमेकी जिल्लाहरू सङ्खुवासभा जति पनि ठाउँमा छ। हाम्रो ताप्लेजुङहरू चाहिँ धेरै पछाडिएका छौँ साहित्यसँग सम्बन्धित चाहिँ। अनि कार्यक्रमहरू तपाईँको चाहिँ नि 2 वर्ष 4 वर्षमा एकचोटि कहिले कहिले औँसी पूर्णिमा मात्रै हुने के। अनि मलाई चाहिँ साह्रै चिन्ता लाग्यो यो यसको लागि के गर्नुपर्छ भनेर मैले धेरै यहाँनिर दिग्गज साथीहरूसँग चाहिँ सरसल्लाह गरेँ। अनि यहाँ कम्तीमा पनि एउटा वर्ष कार्यक्रम चाहिँ हुनैपर्छ, त्यसरी राखेपछि चाहिँ एउटा कार्यक्रम हामीले पुरस्कार राख्यौँ भने चाहिँ मान्छेहरू चाहिँ आउँछ यहाँनिर। त्यो पुरस्कारकै लोभले अथवा चाहिँ कार्यक्रम राखेपछि अब साहित्यकारहरू एउटा न एउटा बाहिरबाट पनि आउँछन् भनेर अनि लु यसरी राख्दा कसो हुन्छ होला भनेर यो त धेरै राम्रो उत्साहजनक कुराहरू हो भनेर उहाँहरूले पनि त्यसरी भन्नुभयो र उहाँहरूसँग पनि मैले सरसल्लाह गरेर लु एउटा पुरस्कार मैले चाहिँ मेरो तर्फबाट यति राखिदिन्छु यदि साहित्य क्रियाशील रूपले चाहिँ अगाडि बढ्छ भने चाहिँ भनेर। अनि अहिले पनि कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ गर्छन् साथीहरूले चाहिँ। जस्तो हजुरको विशेष चाहिँ यो विशेष साहित्यिक अग्रज स्रष्टाहरूको जन्म जयन्तीमा चाहिँ त्यसरी गर्नुहुँदो रहेछ। जस्तो फाल्गुनन्दको जन्म जयन्तीमा उहाँहरूले कार्यक्रम गरिसक्नु भएको छ होइन, अनि भानुभक्तको जन्म जयन्तीमा पनि त्यसो गरिसक्नु भएको छ। यस्तै लक्ष्मीप्रसाद देवकोटाकोमा पनि पछि गर्नु होला होइन। हो त्यसरी उहाँहरूले चाहिँ गर्नुहुन्छ।
यहाँ यो आफूले स्थापित गरेको छैन जुन पुरस्कारबाट सञ्चालित कार्यक्रम जुन छ, यहाँका चाहिँ साहित्यिक हस्तीहरूबाट त्यसको अगुवाई हुन्छ। कञ्चनजङ्घा साहित्य प्रतिष्ठानका पदाधिकारीहरूले त्यो जुन उहाँहरूको आयोजनामा कार्यक्रम हुन्छ त्यसमा चाहिँ यहाँ आइपुग्नु भएको छैन।
उहाँहरूको आयोजनाले म अहिलेसम्म चाहिँ आएको छुइनँ होइन। हिजो अस्ति एउटा हाम्रो पुनर्गठन कार्यक्रम गरेको थियो, हिजो अस्ति भर्खरै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूकै प्रमुख अतिथिमा हामीले कार्यक्रम गरेको थियौँ आजभन्दा 5 महिना अगाडि। अनि उहाँहरूले पनि कार्यक्रम गर्नुपर्छ पुनर्गठन भनेर भन्नुभयो र म त्यतिखेर चाहिँ यहाँ ठ्याक्क आएको थिएँ। अनि यो कार्यक्रम हुँदाखेरि चाहिँ म यसरी गर्नुहोस् उसो गर्नुहोस् भनेर कहिले पनि म त्यसरी एउटा स्वतन्त्र संस्था हो होइन, त्यसरी मैले हस्तक्षेप गर्नु पनि त्यो मिल्दैन होइन। यसरी गर्नुहोस् उसो गर्नुहोस् भन्दिनँ, उहाँहरू आफै मिलेर गरिराख्नुहुन्छ, आफै गर्नुहुन्छ। अनि म यहाँ आएको भए त झन् राम्रो संजोगै हुन्थ्यो नि सर।
हजुर हजुर हजुर, त्यो मौका पनि मिल्ला।
हजुर,
बेलायत तिम्रो वक्षस्थल रक्षा र दम्बीपनको खातिर लाखौं नेपाली पुर्खाले जीवन तिलाञ्जली दिए। प्रथम विश्वयुद्धमा मात्र होइन, द्वितीय विश्वयुद्धमा मात्र पनि होइन, केवल तिम्रो देशको स्वार्थको खातिर गोर्खालीले आफ्नो जहान परिवार गाउँले सिँगै मातृभूमि माया मारे। यसरी आफ्नै देश नेपालको लागि लडेको भए शहादत प्राप्ति गर्थे, इतिहासमा स्वर्ण अक्षर लेखिन्थे, वीर शहीद कहलिन्थे, अमर हुन्थे। हो बेलायत तिम्रो देशको लागि लाखौं लाख नेपालीले रगत मात्र बगाएन, ब्रुनाईमा गरिब आदिवासीको घाँटीमा सङ्गीन रोपे, अन्य राष्ट्रको असंख्य बग्रेल्तीहरूमा कहिले मद्रासी, कहिले इन्डोनेसियाली, कहिले जापानी हजारौं मानवकै शिकार गरे। उता अधिनायकवादी चीन सरकारको दम्बी सन्तापको डसाईबाट मुक्त हुन ज्यानको बाजी लगाउने निर्दोष चिनियाहरूले केवल स्वतन्त्रताका लागि आर्तनादपूर्ण याचना गर्दा पनि गोर्खाली सैनिकले निरीह चिनियाहरू कैयौंलाई वध गरे, कैयौंलाई खोरभित्र जाके। यी सबै बेलायत तिम्रो अकाट्य हुकुमको खातिर थियो, केवल तिम्रो साम्राज्य र अस्तित्वको लागि। फलस्वरूप कैयौंलाई तिमीले खाली खुट्टामा खरानीसँगै बाटो खर्च मात्र दिएर घर फर्कायौ। बल बैंस र तागत होइन्जेल प्रयोग गर्यौ, निर्धो देशमा सङ्घेन वर्षाउन लगायौ, कैयौंलाई पशुवत व्यवहार गर्न लगायौ, काम सकेपछि ठाडो गोर्खाली बनायौ। तर बेलायत अबको गोर्खाली लाहुरे मर्ने र मार्ने मात्र नसम्झ, बरु सम्झ अब बाँच्ने र बचाउने, उन्नति गर्ने र परोपकारी गर्ने, देशभक्ति बन्ने र देशप्रेमी हुने, सिर्जना गर्ने र श्रेय दिने, लाहुरेको मनोग्रन्थि जागृतिएका, लाहुरेका हात लालितिएका। हजुर प्रिय श्रोता, आज हामी चन्द्रमादन आन्छनसँग छौँ। मैले अहिले भर्खरै वाचन गरेको कविता बेलायती लाहुरे शीर्षकको यो कविता उहाँको कविता सङ्ग्रह कुण्ठित मनका चित्कारहरूबाट साभार गरेको हुँ। हामी उहाँकै आवाजबाट पनि केही सिर्जनाहरू सुनिरहेका छौँ, सुनाइरहेका छौँ र कार्यक्रम मिठो बनिरहेको छ। हामी साहित्यिक भलाकुसारी पनि गरिरहेका छौँ। अब एउटा सिर्जना के सुनौँ?
म एउटा यो गजल सुनाउँदैछु। गरिब र निमुखा जति भोक भोकै मर्नुपर्ने, भ्रष्ट र जाली नेताहरू गफैले देश हाँक्नुपर्ने। गरिब र निमुखा जति भोक भोकै मर्नुपर्ने, भ्रष्ट र जाली नेताहरू गफैले देश हाँक्नुपर्ने। ज्यान मार्दै निस्कन्छन् फुलमाला पहुँचवालाहरू, निरीह निर्दोषले झुट्टा मुद्दामा आजीवन जेल बस्नुपर्ने। प्रकृति प्रकोपले काली लाग्दो भएको बेला भ्रष्ट कमिसनखोरीहरूलाई मौकाको फाइदा उठाउनु पर्ने। अन्याय अत्याचार र विकृति विसङ्गतिलाई चिर्न बाचा गरौँ नेपाल आमालाई मुक्ति दिलाउनु पर्ने। जागौँ अब थिचिएका पिसिएका उत्पीडितहरू, समय यही हो शोषक सामन्तीहरूलाई दण्ड गर्नुपर्ने। जागौँ अब थिचिएका पिसिएका उत्पीडितहरू, समय यही हो शोषक र सामन्तीहरूलाई दण्ड गर्नुपर्ने।
हजुर हजुर।
धन्यवाद।
अब बाहिर बस्दाखेरि एउटा हामी प्रवासी नेपाली पनि भन्छौँ। यहाँले जुन अहिले मैले बेलायती लाहुरे जुन यहाँको साभार गरेँ, अब धेरै नेपालीहरू अब जागिरको सिलसिलामा होइन लाहुरे हुने चाहिँ सपना बोकेर अथवा छैन विभिन्न कामको खोजीमा विभिन्न देशहरूमा, अलिकति सम्पन्न देशहरू र त्यस्तै देशहरूमा पनि, अरबी देशहरूमा पनि पुगेका छन्। अब यो हाम्रो एउटा विडम्बना नै भनौँ अब, किनभने एउटा होनहार जनशक्तिहरू, युवा जनशक्तिहरू बाहिर जानु त त्यो देशको लागि नै त्यति हितकर कुरो त होइन, तर एउटा रोजगारीको सिलसिलामा, परिवार धान्ने सिलसिलामा अब त्यो पनि आफ्ना आवश्यकताहरू होइन, आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि केही हदसम्म त उपयुक्त नै होला। तर पनि बाहिर बस्दाको एउटा आफ्नो माटो, आफ्नो चाहिँ साहित्य, आफ्नो कला, आफ्नो संस्कृति, आफ्ना भाषा, यी कुराहरूले धेरै नै झकझक्याउँदा रहेछन् होइन त।
हो नि सर,
त्यसले गर्दाखेरि अब किन लेखौँ लेखौँ भन्ने भावहरू आफ्नो माटोलाई सम्झेर ती भावहरू जागृत भइरहन्छन्।
हो नि, हो सर, अवश्य। मलाई लाग्छ नेपालमा जति हामी पहिला बसिन्थ्यो, प्रवासीपछि पो आफ्नो देशको माटोको त्यति चिन्ता हुँदो रहेछ, त्यति माया लाग्दो रहेछ के। जति हामी टाढ्यौँ उति माया लाग्दो रहेछ सर है।
हजुर हजुर हजुर।
अनि त्यसरी नै हामीले चाहिँ नि अब यो साहित्यबाट नै अलिकति यो साहित्य भनेको समाजको दर्पण हो होइन। तपाईँको गाउँ, देश, राष्ट्रलाई परिवर्तन गर्नुको लागि पनि त साहित्यले जागृति गरेको हुन्छ नि त। अनि साहित्य मार्फत नै हामीले देशलाई चाहिँ सम्झ्यौँ भन्नु पर्यो।
हजुर। बाहिर बसेर पनि धेरै धेरै स्रष्टाहरूले होइन, अब डायस्पोरा साहित्य पनि भनिन्छ, यस सम्बन्धमा धेरै खोज अनुसन्धान र धेरै अनुसन्धान पनि भइरहेका छन्।
अवश्य
बाहिर बसेर विभिन्न साहित्यकारहरूले, नेपालीहरूले होइन, धेरै देशको एउटा साहित्यिक उत्थानको लागि, भाषा संस्कृतिको उत्थानको लागि धेरै योगदान गर्नुभएको छ। अब त्यो सराहनीय छ, स्तुत्य छ। यहाँहरू जस्ता स्रष्टाहरूले बाहिर बसेर पनि आफ्नो नेपाली हुनुको चाहिँ एउटा गर्व गरिरहनु भएको छ। आफ्नो माटोलाई यसरी सम्झेर आफ्ना भावहरू प्रकट गरिरहनु भएको छ, एउटा कविताको माध्यमबाट, गजलको माध्यमबाट, मुक्तकको माध्यमबाट, गीत अथवा अरू कथा होइन, त्यसको माध्यमबाट गरिरहनु भएको छ।
अवश्य।
यो नि निश्चय नै राम्रो कुरा हो। अब यसरी हेर्दाखेरि अब यहाँका छैन कसरी टेवा पुगिरहेको छ जस्तो लाग्छ यहाँलाई, र अझै के गर्नुपर्छ जस्तो लाग्छ बाहिर बसेर आफ्नो भाषा साहित्यको उत्थानको लागि अझै केही गर्न बाँकी होला, अझै के गर्दा उपयुक्त हुन्छ, के गर्दा राम्रो हुन्छ, अथवा पछि बिस्तारै देशै उतै उतै बस्नुभन्दा आफ्नो देशमै बसेर सेवा गर्न राम्रो हुन्थ्यो कि? हुन त बेला बेला यहाँहरू आइरहनु भएको छ, कस्ता कुराहरू यसो मनमा खेल्छन्?
हजुर, यहाँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा भन्यो भने यो राष्ट्रमा साहित्यको लागिको कुरा गर्नुपर्दाखेरि मैले एउटा साहित्यमा अभिरुचि राख्ने भएको हुनाले गर्दाखेरि म साहित्य सम्बन्धी नै कुरा गर्छु। साहित्यमा पनि यहाँनिर राष्ट्रमा चाहिँ नि अलिकति जो माथि पहुँचवाला छ, माथि माथि भएका साथीहरू छन् होइन, माथि माथि भएका पहुँचवालाहरू जो मान्छेहरू नातावाद कृपावाद छ, उनीहरूको मात्रै अलिकति वर्चस्व भएकोहरूले चाहिँ उनीहरूले माथि आफ्नो आफ्नो मात्रै जस्तो साझा प्रकाशनको कुराहरू गरौँ, हजुर हजुर, साहित्य प्रतिष्ठानकै कुरा गरौँ होइन, अनि नेपालको एकाडेमीहरूकै कुरा गरौँ होइन, उनीहरूले खालि आफ्नो आफ्नो मान्छेलाई नातावाद कृपावाद यो पार्टीको राजनीति गर्ने झोला बोक्ने मान्छेहरूलाई मात्रै माथि गर्छन् होइन।
साहित्यमा सिन्डिकेट छ।
अनि त्यस्तो चाहिँ अलिकति पूर्वाग्रही नराखिकन होइन, सबैजनालाई निष्पक्ष रूपले सबैजनालाई अहिले चाहिँ त्यस्तो म भएको देख्दिनँ होइन। सबैलाई निष्पक्षको मान्छे चाहिँ हाम्रो देशको लागि राष्ट्रको लागि कामहरू गर्छन्, त्यस्तोहरू सबैजनालाई विभेद नराखिकन सबैजनालाई समेटेर अगाडि बढेको भए राम्रो हुन्थ्यो होइन। अझ अघि हजुरले पनि डायस्पोराको कुरा गर्नुभयो, डायस्पोरी साहित्यमा कलम चलाउनेहरूलाई पनि पूर्वाग्रही नराखिकन होइन सबैजनालाई समेटेर त्यस्तो कार्यक्रमहरू गरेर सबैजनालाई त्यस्तो पदहरू बाँडफाँडहरूमा पनि सबैलाई उत्तिकै निष्पक्ष रूपले राखेको भए हुने थियो। एउटै मान्छेले चाहिँ तपाईँको चाहिँ नै त्यो हलीले काँध थामेको जस्तै गरी त्यस्तो कति मान्छेहरू हामी चाहिँ नि त्यही नेपालको एकाडेमीहरूमा पनि त्यस्तोहरू देखिराखेको छौँ होइन।
हजुर। अब हामी यहाँको एकदम राम्रो विचार कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब एउटा सिर्जना यहाँको सुनौँ अनि हामी बिट मार्नतर्फ लाग्छौँ।
हजुर, धन्यवाद। म एउटा सानो प्रकृति मुक्तक सुनाउँछु। विज्ञान विनाशको कारखानाले धेरै घात गरिरहेछ, जसको प्रदूषणले विश्व ब्रह्माण्ड नै नाश भइरहेछ।
विज्ञान विनाशको कारखानाले धेरै घात गरिरहेछ, जसको प्रदूषणले विश्व ब्रह्माण्ड नै नाश भइरहेछ। बन्द गरौँ घात र नाश गर्ने यी हानिकारक औजारहरू, बन्द गरौँ घात र नाश गर्ने यी हानिकारक औजारहरू। विश्व वातावरणलाई बरु यो कार्यक्रमले साथ दिइरहेछ, विश्व वातावरणलाई बरु यो कार्यक्रमले साथ दिइरहेछ। धन्यवाद।
हजुर, अब यहाँसम्म आइदिनु भयो, काठमाडौँ आएको बेला त्यहाँमाथि पनि आफ्नो जन्मभूमि सम्झेर चाहिँ यहाँ फुङलिङमा ताप्लेजुङमा आउनुभयो र यो कार्यक्रम सुरु भएको पनि त्यति धेरै भएको छैन, कम्तीमा 2 महिना त्यस्तै हुन लाग्यो मैले सुरु गरेको पनि कावेलीका लहर। अब हामीले यहाँसँग साक्षात्कार भएर कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यहाँको साहित्यिक प्रगति, यहाँको उत्तरोत्तर प्रगति होइन को कामना गर्छु। अझै यहाँको साहित्यिक यात्रा अगाडि बढिरहोस्, उन्नत सिर्जनाहरू यहाँबाट अझ अरू आइरहन् र अरू पुस्तकाकार कृतिहरू पनि आइरहन्, यो शुभकामना व्यक्त गर्छु यहाँप्रति र यहाँ आइदिनु भएकोमा र आफ्ना विचारहरू राखिदिनु भएकोमा, आफ्ना सुन्दर सिर्जनाहरू सुनाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद, हार्दिक हार्दिक धन्यवाद। मलाई पनि एउटा छोटो साक्षात हुने मौका दिनुभएकोमा श्रद्धेय साहित्यकार प्रस्तोता टङ्क भट्टराईज्यूमा हार्दिक हार्दिक धन्यवाद एवं यस कावेलीका लहरहरू कार्यक्रम सञ्चालन गर्नुभएका नयाँ रेडियो कावेलीका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसका संस्थापकहरूज्यूहरूमा र श्रोताहरूमा हार्दिक हार्दिक साहित्यिक अभिवादन गर्दछु र रेडियो कावेलीको म उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक कामना पनि गर्दछु। धन्यवाद सर।
हजुर प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो कवि, गीतकार, गजलकार, मुक्तककार चन्द्रमादेन आन्छन्। हामीले उहाँसँग साहित्यिक भलाकुसारी गऱ्यौँ, उहाँका सिर्जनाहरू पनि हामीले सुन्यौँ, सुनायौँ र यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु र अर्को हप्ता फेरि यस्तै अर्को प्रस्तुतिका साथ भेट्ने बाचासहित अहिलेलाई भने प्राविधिक मित्र प्रदीप गुरुङका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभरात्रि।